प्रभु येशू ख्रीष्टको मिठो नाममा सबैजनालाई जय मसीह, साथै नमस्ते। सन्डे अनलाइन सर्भिस युकेको तर्फबाट आज म तपाईहरूको माझमा बाइबलबाट फेरि पनि सानो कथा लिएर उपस्थिति भएकी छु, जसमा आजको कथाको शीर्षक रहेको छ पहिलो परिवार। आदम र हव्वाले अदनको बगैँचा छोडेर गएपछि परमेश्वरले तिनीहरूलाई एउटा बालक दिनुभयो, संसारको पहिलो बालक। तिनीहरूले उनको नाम कैन राखे। तिनीहरूले अर्को पनि बालकको जन्म भयो, जसको नाम तिनीहरूले हाबिल राखे। कैन खेतीबारीमा काम गरेर अन्न र फलफूल उब्जाउन मन पराउँथे, तर हाबिल चाहिँ गोठालो थिए र भेडा चराउन रमाइलो मान्थे। आदम र हव्वा बगैँचाबाट निस्केपछि पहिले झैँ परमेश्वरसँग स्वतन्त्र भएर बोल्न सक्दैनथे। तिनीहरू परमेश्वर कहाँ आउँदा ढुङ्गाको एउटा वेदी बनाउँथे र त्यहाँ केही वस्तु राखेर परमेश्वरलाई उपहारको रूपमा चढाउँथे। तिनीहरूले ती वस्तुहरू जलाएर चढाएको उपहार अब तिनीहरूको होइन भनेर देखाउँथ्यो। अब त्यो परमेश्वरको हो जसलाई तिनीहरूले देख्न सक्दैनथे। तिनीहरू वेदीको अगाडि प्रार्थना गर्दथे। एक दिन कैन र हाबिलले त्यस वेदीमा परमेश्वरको निम्ति केही उपहारहरू ल्याए। कैनले फलफूल र अन्नहरू ल्याए अनि हाबिलले चाहिँ आफ्नो बगालको एउटा पाठो ल्याए। हाबिलले ल्याएको पाठो चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको मुक्तिदाता जस्तै थियो, नम्र, धैर्यवान र निर्दोष। परमेश्वर हाबिलको आराधनासँग खुसी हुनुभयो, तर परमेश्वर कैनको भेटीसँग खुसी हुनु भएन। कैन आफ्नो पापको निम्ति दुखी हुनुको सट्टा ऊ साह्रै रिसाए। उसले परमेश्वर सामु क्षमा पनि मागेनन्। एक दिन जब तिनीहरू सँगै खेतमा गएका थिए, तब कैनले आफ्नो भाइ हाबिलको हत्या गरे र संसारको पहिलो बालक ठूलो भएर संसारकै पहिलो हत्यारा पनि बने। उसको आफ्नै भाइको हत्या गरे। त्यसपछि आदम र हव्वाको अर्को छोरा जन्मियो। तिनीहरूले उसको छोराको नाम सेत राखे। सेतको अर्थ सट्टा हो, सट्टामा हो। कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले मलाई अर्को बालक दिनुभयो, हव्वाले भनिन्। तब मानिसले परमेश्वरको नाउँको पुकार गर्न सुरु गरे। धन्यवाद। यो कथाबाट परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।